युट्युब भिडियो हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। धेरैजसो भिडियोहरू चाहिँ नेपालतिर रहनुभएका साथीहरूले हेर्नुहुन्छ, कमेन्ट पनि गर्नुभएको छ र धेरैजनाको कमेन्ट जहिले पनि भिडियोमा म के भेट्छु भन्दाखेरि मलेसियाको फ्याक्ट्री लाइनहरू कहिले खुल्छ, फिक्स कहिलेसम्म खुल्छ या खुल्दैन, या त अक्टोबरमा खुल्ने हल्ला छ, के हो कस्तो हो भनेर धेरैजनाले चाहिँ कमेन्ट गर्नुभएको छ। र धेरैजना साथीहरू नेपालमा चाहिँ फ्याक्ट्री लाइन मलेसियाको लागि कुरेर बस्नुभएको छ र फ्याक्ट्री लाइन खुलिसकेपछि मलेसिया हाम फाल्नुपर्छ भनेर तपाईँहरू अवश्य पनि बसिराख्नु भएको छ। अहिले झन्डै मलेसियाको फ्याक्ट्री लाइन बन्द भएको एक वर्षभन्दा बढी भइसक्यो र अहिलेसम्म खुलेको छैन। अरू सबै सेक्टरहरू खुलिसकेका छन्, अलि गाह्रो खालको अथवा त्यति कमाइ नहुने खालका भनौँ न, र धमाधम डिमान्डहरू पनि गइराखेका छन्। र अस्ति मैले एउटा भिडियो बनाएको थिएँ, प्लान्टेसनमा 50 जनाको डिमान्ड गएको छ तर फ्री भिजा फ्री टिकट है, शून्य लागतमा रोजगारदाता कम्पनीले चाहिँ ल्याउँदैछ त्यो 50 जनालाई। र फ्याक्ट्रीको लागि पर्खिनु भएको साथीहरूको लागि मैले केही पनि भन्न सक्दिनँ। मलेसिया फ्याक्ट्री लाइन कहिले खुल्छ र खुल्दैन भन्ने कुरा यहाँको सरकारलाई बाहेक कसैलाई पनि थाहा हुँदैन। हामी त को हो र, हामी त काम गर्न आएको मान्छेहरू। यहाँ मलेसियामा रहेको नेपाली एम्बेसीको चाहिँ अनलाइन कार्यक्रमहरू हेरेर त्यहाँबाट चाहिँ हामीहरूले थाहा पाउने हो र मलेसियाका केही न्युजहरू हेरेर पनि अनि त्यहाँबाट थाहा पाउने हो। बाँकी कुराहरू हामीहरूलाई थाहा हुँदैन। र कम्पनीका साथीहरू जो काम गरिरहनु भएको छ कम्पनीहरूमा, उहाँहरूसँग बुझ्दाखेरि अब कम्पनीहरूमा चाहिँ कामदारको अभाव त छ, कम्पनीहरूले चाहिँ प्लान त गरे, यहाँको गभर्मेन्टसँग माग गरिराखेका छन् विदेशी कामदारहरू ल्याउनको लागि, तर यहाँको सरकार चाहिँ हल्लिएको छैन, यहाँको सरकारले मानेको छैन।
ल है साथीहरू, केएल सेन्टर टिपिसकेर हामी तिर जाँदैछौँ। पहिलोचोटि हामी केएल सेन्टरमा आएको अवस्था।
यहाँको सरकारले मान्नको नमान्नको चाहिँ कारण के हो त्यो थाहा भएन। सायद फ्याक्ट्री लाइनमा चाहिँ यहाँकै लोकल मान्छेहरू धेरै बेरोजगारी भएर उनीहरूलाई चाहिँ त्यो फ्याक्ट्रीहरूमा काम लगाउनको लागि हो, या त चाहिँ पहिला चाहिँ अलि अप्ठ्यारा खालका सेक्टरहरू खुलाएर फ्याक्ट्री लाइन अलि बिस्तारै पछाडि खोल्ने योजना छ।
इन्डिया मार्केट होइन, केएल सेन्टर भनेकै यहाँको फ्याक्ट्री मेक इन केएल इन्डिया।
त्यसको लागि म फिक्स भन्न सकिँदैन र यो भिडियो तपाईँहरूले हेर्दाको दिनसम्म खुलेको छैन र खुल्ने कहिले खुल्छ भन्ने कुनै मिति पनि तोकेको छैन, कुनै घोषणा केही पनि छैन, हल्ला केही पनि छैन अहिले। र हामी मलेसियामा बसेका साथीहरूको अनुभव अनुसार खुल्नु त खुल्छ, कहिले खुल्छ त्यो यहाँको सरकारलाई थाहा छ, कहिले घोषणा गर्छ है, कहिले ल्याउँछ साथीहरू भन्न सकिँदैन है। पर्खेर बसिहाल्नुभयो, पर्खिनुहोस्, वेट गर्नुहोस् न। अब के थाहा अक्टोबर, नोभेम्बर, डिसेम्बर नयाँ सालसम्म खुल्छ कि, यो हाम्रो अनुभव मात्रै हो, फिक्स भन्न सकिँदैन। कतिखेर खुल्छ थाहै हुँदैन। सेक्युरिटी गार्ड प्लान्टेसनका विभिन्न यी 4-5 सेक्टर खुलिसके थाहै भएन, खुल्छ खुल्छ भन्दै खुल्यो, तर वान बाई वान खुल्दै आएको छ। अब बाँकी भनेकै यही फ्याक्ट्री लाइन हो, र फ्याक्ट्री लाइन कहिले खुल्छ थाहा छैन, अहिले फिक्स भएको छैन है। मलेसियामा कुनै हल्ला छैन। तपाईँहरू नेपालतिर मेन पावर अन्य मान्छेहरूको हल्लापछि नलाग्नु होला, अहिले खुलेको छैन, खुलिसकेपछि थाहा भइहाल्छ है त। तपाईँहरूको धेरै कमेन्ट कहिले खुल्छ, फिक्स खुल्छ कि खुल्दैन अनि के के भइरहेछ भन्ने कमेन्टको आधारमा मैले छोटो भिडियो बनाएको छु। र यो साउन महिनासम्म भित्र खुल्ने कुनै पनि हल्ला छैन, खुलेको पनि छैन फ्याक्ट्री लाइन। र अन्य सेक्टरमा आउनुहुन्छ भने धमाधम गइराखेका छन् साथीहरू डिमान्डहरू, आउन सक्नुहुन्छ मलेसियामा भने। फ्याक्ट्रीको लागि भने अझै पर्खेर बस्नुहोस् है त, कहिले खुल्छ, खुल्न त खुल्छ र कहिले खुल्छ निश्चित छैन भन्दै आजको यो छोटो भिडियोबाट बिदा लिन्छु। भेटौँला अर्को भिडियोमा।